सबैजनालाई नमस्कार। म साह्रै पीडित भएर बिरामी भएको थिएँ। हजुरहरूले एक ल्याइदिनु भयो। ल्याउँदाखेरि म धेरै आभारी खुसी भएँ। जीवनमा नपाएको खुसी पाएको छु। मेरो सुगर पनि घट्यो, प्रेसर पनि घट्यो। चिन्ताको खाएको थिएँ हिजोबाट, त्यो पनि डाक्टरले हटाइदिनु भयो। योभन्दा खुसी कति लिने होला? सबैजनाले आउनुहोस्, सबैजना स्वास्थ्य हुँ, मैलाई चाहिँ हौसला बढोस्, सबैजना खुसी लिउँ, त्यही हो।
एकदम राम्रो। 400 सुगर भएको कति वर्ष भयो?
कति वर्ष भएको थियो आमा सुगर भएको?
13 वर्ष, 13 वर्षमा अहिले यो 1 महिना र 10 दिनको बिचमा मेरो सुगर यस्तो भयो, घट्यो सर्लक्कै, कहिल्यै नभएको कुरो भयो।
कति घट्यो? सर्लक घट्यो। रिपोर्ट पनि आएको छ।
कति हुन्थ्यो?
रिपोर्ट सधैँ लिएर आएको छु नि।
कति हुन्थ्यो खाना नखाँदै?
कति? 400।
मैले औषधि खाए 13 वर्ष भयो।
खाना नखाँदा सुगर कति हुन्थ्यो?
खाना नखाँदा 300 400 हुन्थ्यो, खाना खाएर पनि 500-600 नि पुग्थ्यो, फेरि ओर्लाएर नि आउँथ्यो।
खायो सुगर उस्तो।
त्यस्तै हुँदै हुँदै यो दाँत झिक्न भनेर हेर्नुहोस् गयो। डाक्टरले कहिले भरिदिनुहुन्छ, कहिले तपाईँ सुगर प्रेसर भए मान्छे को जिम्मेवारी बस्ने भन्नुहुन्छ। यत्तिकै गरेको 6 वर्ष बितेको थियो। अस्ति सुगर घट्यो भनेपछि खुसीले रुँदै गएँ म डाक्टरबाट।
खुसी।
किन आमा भनेको, आज मेरो दाँत झिक्न पाएँ, मलाई त्यति खुसी लाग्यो भने साथी को ल्याउनु भएको छ, मलाई कोही चाहिँदैन, भगवान् हुनुहुन्छ एक बस्नु भएको छ साथी। मैले त्यही भने मैले, तपाईँ जानुभएको छ भने म गएको छु, नियमित रूपले जानुभएको छ भन्दा म नियमित रूपले गएको छु।
यो योग नै भगवान् हो, यो गर्नु नै भगवान् हो।
मलाई स्वास्थ्य ठिक भएको बेलामा दाँत झिकिदिनुहोस्, म आफै ल्याप्चे लाउँछु भनेर ल्याप्चे लाएर दाँत झिकेर आएँ।
आनन्द छ
आनन्द।
अहिले सुगरको लेभल कति छ त अहिले?
अहिले आमाले।
अहिले सुगरै छैन, ऊ उहाँलाई देखाइदिएको छु,
यहाँ पत्रमा आइसकेको छ आमाको। यो डक्टर साहबले एउटा
सुगरै छैन हजुरको, तपाईँहरूको भन्दा पनि कमी भइरहेछ।
अहिले ब्यालेन्समा आएको छ
ल, उहाँको फास्टिङमा 91, पिपीमा चाहिँ 109 रहेछ।
अनि
जम्मा ल्याएर।
छँदै छैन।
योगी खाना
हजुरले चाहिँ सधैँ योग ध्यान गर्नु होला आमा है।
नखाँदा 400 भन्दा माथि, खाना खाएपछि 600 भन्दा माथि हुन्थ्यो भने अहिले नर्मलमा।
मैले एक दिन बिदा पनि छैन। म 4 बज्दा म यहाँ हो त नि, 3 बज्दा म आइपुगिसक्छु।
केले गर्यो? योगले होइन त।
एक्लै।
अहिले एकदम फुर्ती छ, ज्यानमा खाएको पच्छ, अति राम्रो।
मेरो छोराले के भनेको थियो हिजो बेलुका, आमा सब औषधि छोडाउनु भयो भने उहाँहरूले तपाईँको सानो जहर गर्नु भएन, ठुलो धर्म गर्नुभयो, जाने नाच्ने गाउने के के गर्ने हो त्यो सबै गर्नुहोस्, उज्यालो हुँदा जानुहोस्।
यो हजुरको गर्नुहोस् बस। ल्याउनुहोस्। सब आमालाई धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद।
यसै गरी यो चाहिँ विश्वले सबैले हेर्नु जरुरी छ, किनकि हामी रोगी भएर बाँच्ने होइन, रोगी भएर बाँच्ने होइन, निरोगी हो।
सबैजना म जस्तो रोगी सबैजना सधैँ हुने दिन आउँदो रहेछ।
ठिक छ, निरोगी भएर बाँच्नलाई चाहिँ के गर्नु पर्यो भने बिहान कम्तीमा 1.5 घन्टा आफूलाई छुट्याउने हो। अरू बाँकी समय संसार देशको लागि, आफ्नो लागि, परिवारको लागि छुट्याउँ, तर 1.5 घन्टा परिवारको लागि मात्रै होइन, आफ्नो लागि छुट्याउँ।
मैले त 12 घन्टा छुट्टिएको छु। यो कसो गर्दा हुन्छ भने चाहिँ मैले 12 घन्टा
यही कुरा आमाले भन्नु। धन्यवाद। ओ धन्यवाद,
हस्, धन्यवाद आमा। सधैँ योगलाई चाहिँ निरन्तरता दिनुहोला
मेरो
हस् धन्यवाद।
हजुरलाई।
सास पाउन्जेल मेरो चाहिँ अन्त ध्यान जाँदैन अब।
हस्,
योगमा मात्रै ध्यान जान्छ।
योगमा मात्रै जान्छ।
योगमा मात्रै। हस्, धन्यवाद सम्पूर्णमा।
हस् हो
मैले एक दिन सरसरी कहाँ जान पनि मेरो भोलि बिहानको हराउँछ, म
ल, हस्।
भनेर भनेर आइहाल्ने, ल्याइहाल्नु सरसरी भन्दा ठुलो
आउन पाउँदिनँ भनेर म गएको छैन। सरसरीभन्दा ठुलो रात बसेको छैन नाति नातिना बाठा।
बुझ्नुभयो?
ल
परिवारजी, महत्त्वपूर्ण चिज होइन। आहा
महत्त्वपूर्ण पनि सानो भएन, ठुलो भयो मेरो लागि।
यही हो हाम्रो
हो
किन भन्नु होला ऊ उहाँलाई थाहा छ।
चाहने र हाम्रो
हो
म अस्ति
अभियानै यही हो, सबैजना सुखी
गली गोला भएको
बाजे बजाउन गएको छु, किन आउनुभयो त आमा भने मरिसक्यौँ बाबु, म यत्रो भएको भुँडी फुलेर दुखेर खपट नभए गाडी फ्याट रोकेर त्यतिखेर मलाई भएको भएको त्यतिखेर।
हो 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 हो
अनि अस्ति म रुवा पनि उहाँ सम्झेर उहाँले मलाई 4 घान एम्बुलेन्समा लानुभयो।
हो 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 लानी ल्याउनु बेला गरे
अब मेरो पाठेघर पनि छैन, पित्त थैली पनि छैन, केही छैन। म सासाट्या उभिए चाहिँ हेर्दा अर्काले सौलो छ, रुँदै हिँड्दै गरेको थिएँ। आज म खुसी गरी हिँड्न पाएको छु।
आज एकदम खुसी। योगले यस्तो गरायो त्यो विश्वभरि सबै जनताले, सबै मानवहरूले हेर्न जरुरी छ यो विषय।
अब मेरो सुगरको औषधि घटाइदियो डाक्टरले भने मलाई अझ म अर्को फेर फेरि बोल्छु, मेरो त्यो दिन आउँछ।
बास हस् हो।